हेलो साथीहरू, नमस्ते। आजदेखि म जर्मनी स्टडी एप्लिकेसन प्रोसेसको कम्प्लिट सिरिज बनाउन गइरहेको छु। भिडियो लामो भएमा तपाईँहरू स्किप गरेर इम्पोर्टेन्ट कुराहरूलाई नोट गर्न सक्नुहुन्छ अथवा 2x बनाएर पनि हेर्न सक्नुहुन्छ। भिडियो राम्रो लागेमा लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। Let's get started.
सबैभन्दा अगाडि तपाईँले यसरी गुगल क्रोम खोल्नुपर्ने हुन्छ। क्रोम खोलिसक्यो भने तपाईँले daad.de भन्ने एउटा वेबसाइट छ, त्यो वेबसाइटलाई तपाईँले ओपन गर्नुपर्ने हुन्छ। यसको लिङ्क म तल डिस्क्रिप्सनमा पनि राखिदिनेछु, तपाईँहरू गएर त्यसमा क्लिक गरेर डाइरेक्ट यो वेबसाइटमा पुग्न सक्नुहुन्छ। सो तपाईँले यो वेबसाइट खोलिसक्यो भने यस्तो इन्टरफेस आउँछ अनि यसलाई हामीले ल्याङ्ग्वेजलाई इङ्ग्लिसमा गर्छौँ र तल जान्छौँ। अलि तल गयो भने यसमा मल्टिपल अप्सन देख्न सक्नुहुन्छ। Scholarship, scholarship for going abroad, international program, alumni. हामी अहिले इन्टरनेसनल प्रोग्रामहरू सर्च गर्छौँ। तपाईँलाई पछि म यसमा स्कलरसिपहरू कसरी खोज्न सकिन्छ भन्ने बारेमा पनि जानकारी दिनेछु नेक्स्ट भिडियोमा। अहिलेको लागि चाहिँ हामी युनिभर्सिटी कसरी सर्च गर्ने भन्ने विषयमा छौँ। सो यसमा क्लिक गर्ने, यसमा क्लिक गरिसक्यो भने यस्तो आउँछ, International program in Germany 2025-2026 भन्ने आउँछ। अब यसमा चाहिँ तपाईँले कोर्स टाइप छ, यसमा चाहिँ मास्टर्स, ब्याचलर्स के को लागि पढ्न चाहनुहुन्छ तपाईँहरू त्यो सिलेक्ट गर्ने। अहिले चाहिँ म मास्टर्सको लागि गर्छु। र कोर्स ल्याङ्ग्वेज कुन ल्याङ्ग्वेजमा गर्ने, कसैले जर्मन B2 B1 छ भने जर्मनमा पनि गर्न सक्छ। मसँग त ल्याङ्ग्वेज छैन, त्यही भएर म इङ्ग्लिस ल्याङ्ग्वेज, इङ्ग्लिस वानली सिलेक्ट गर्छु। र नेक्स्टमा सब्जेक्ट, कुन सब्जेक्ट हो, एग्रिकल्चर एन्ड फोरेस्ट साइन्स हो कि इन्जिनियरिङ साइन्स हो कि ह्युमेनिटिज हो कि। म आज चाहिँ तपाईँलाई एग्रिकल्चरको सिलेक्ट गरेर देखाउँछु। बाँकी तपाईँ जस्तै इन्जिनियरिङको फिल्डको हुनुहुन्छ भने इन्जिनियरिङ साइन्स भनेर क्लिक गर्नुहोला, त्यसपछि तपाईँको इन्जिनियरको सब्जेक्ट आउँछ। सो यो खोलिसक्यो भने यसरी तपाईँहरू सामान्य यस्तो रिजल्टहरू आउँछन्। मास्टर्स डिग्री भनेर होहेनहाइम स्टुटगार्टमा छ एउटा युनिभर्सिटी अफ होहेनहाइम भन्ने एउटा युनिभर्सिटी हो भयो। तपाईँलाई थप यसमा चाहिँ कुनै सब्जेक्टै चुज गर्नुपर्ने छ भनेपछि तपाईँहरूसँग यो तपाईँको लेफ्ट साइडमा तपाईँ यस्तो देख्न सक्नुहुन्छ, यसमा मोर फिल्टरहरू हुन्छ। यसमा चाहिँ फर्स्टमा चाहिँ कोर्स टाइप तपाईँले चुज गर्न सक्नुभयो, मास्टर्स डिग्री सब्जेक्ट एक अप्सन तपाईँले चुजन वान अप्सन चुजन भनेको छ, वान अप्सन चुजन भनेको छ। अनि एरिया अफ स्टडी, कुन एरिया अफ स्टडी हो त, agriculture science, environmental and landscape design or forest and wood management. अहिले हामी जाउँ एग्रिकल्चर साइन्समै। सो त्यसपछि अब कोर्स ल्याङ्ग्वेज एउटा अप्सन चुज छ, त्यो भनेको इङ्ग्लिस वानली मात्रै हो। मोड अफ स्टडी कुन मोडमा गर्ने, अनलाइन गर्ने हो, अनलाइन त हामी किन गर्ने, यहाँ पैसा कमाउन आउने मान्छे हामी फुल टाइममा जान्छौँ हामी। त्यसपछि लोकेसन कुन सिटीमा गर्न मन छ त, जस्तै तपाईँले बोनमा मात्रै गर्न मन छ, ल म त बोनमा मात्रै गर्छु भनेपछि तपाईँका तिनवटा युनिभर्सिटी आयो, बोनका university, university of Bonn, university Bonn अथवा युनिभर्सिटी अफ बोन। यो सिटीमा जति युनिभर्सिटी छ त्यो अनुसारको आउने भयो। तर हामी यसमा चाहिँ कहाँ थियो अरे, यसमा होइन, यसमा चाहिँ हामी केही नै सिलेक्ट गर्दैनौँ, जुनसुकै सिटी भयो भने हामीलाई त्यति फरक पर्दैन, काम जहाँ पनि पाउँछ। टाइप अफ इन्स्टिट्युसन, कुन इन्स्टिट्युटमा गर्ने त्यो पनि परेन। इन्स्टिट्युसन कस्तो हो त, अब कुनै पर्टिकुलर मलाई यही युनिभर्सिटी जानु छ भने जस्तै टेक्निकल युनिभर्सिटी अफ म्युनिकमै जानु छ भने चाहिँ सिलेक्ट गर्ने। अब म्युनिकमा भएका कोर्सहरू के के छन् त, agri food economics, policy and regulation भन्ने एउटा सब्जेक्ट छ, एग्रिकल्चर बायोसाइन्सेस दुईवटा सब्जेक्ट रहेछ। सो यो नि परेन तपाईँलाई, जुनसुकै युनिभर्सिटी भयो भने पब्लिक is public. त्यसपछि हाम्रो ट्युसन फी, ट्युसन फी त हामीलाई अब फ्री चाहियो होइन, पैसा तिरेर त हामी पढ्दैनौँ अफकोर्स, नत्र नो फिस भन्ने अप्सन छान्ने, होइन भने तपाईँले अलिअलि तिर्न नि सक्छु म भने चाहिँ अप टु 500 युरोसम्म गर्दा नि त्यति फरक पर्दैन, 500 युरो प्लस अलिअलि सेमिस्टर कन्ट्रिब्युसन हुन्छ। तर अहिले हामी नो फिजमा फ्रीमा गर्छौँ। अब बिगिनिङ चाहिँ कहिले हो त, समर सेमेस्टरको लागि चाहिँ अब समर र विन्टरको लागि दुइटैको लागि एप्लिकेसन खुल्या छ अहिले त। समर सेमेस्टरको अब 15 ज्यानमा सकिन्छ, त्यसैले अहिले हामी विन्टरको लागि ट्राई गरौँ। समरमा त्यही नै तपाईँहरू देख्न सक्नुहुन्छ, समरमा 5वटा कोर्स मात्रै छन्, विन्टरमा 19वटा कोर्स छन्। समर इन्टेकमा चाहिँ अलिकति अलि कम युनिभर्सिटी हुने गर्छ यहाँ चाहिँ जर्मनीमा। सो यति धेरै आइसक्यो तपाईँको अगाडि। अब तपाईँले यो भित्रबाट सिलेक्ट गर्नुपर्ने हुन्छ युनिभर्सिटी। यति धेरै चाहिँ Masters degree integrated plant and animal breeding MSc University of Göttingen भन्ने छ गोटिङ्गनमा। अनि त्यसपछि master degree environmental pollution management भन्ने छ। यसरी तपाईँले मन लागेको सब्जेक्ट चुज गर्न सक्नुहुन्छ, मन लागेको युनिभर्सिटी, मन लागेको सब्जेक्ट जे जे छ त्यति। अब अहिले हामी चाहिँ यसको इक्जाम्पलको लागि हामी first University of Bonn Agriculture and Food इकोनोमिक्समा click गर्छौँ। यसको बारेमा डिटेल बुझ्ने कोसिस गर्छौँ। तपाईँलाई भने चाहिँ युनिभर्सिटी अफ बोन हो, एग्रिकल्चर एन्ड फुड इकोनोमिक्स हो सब्जेक्टको नाम र युनिभर्सिटीको, यो भनेको युनिभर्सिटीको नाम हो, यो भनेको सिटीको नाम हो बोन भनेको। अब यसमा ओभरभ्यूमा छोटकरीमा सबै कुरा दिया हुन्छ होइन। डिग्री भने एमएससी हो, MA Masters of Science, location Bonn होइन, in cooperation with Swedish University of Agriculture Science होइन, के के हो। टिचिङ ल्याङ्ग्वेज इङ्ग्लिसमा हो, ल्याङ्ग्वेज सबै इङ्ग्लिसमा हुन्छ र जर्मन पनि अलि जस रिकमेन्ड गरिन्छ भन्नु खोजेको हो। 4 सेमेस्टरको हुन्छ, 4वटा सेमेस्टरको, बिगिनिङ दुइटैमा हुनेछ, विन्टर र समर सेमेस्टर दुइटैमा हुन्छ। एप्लिकेसन डेडलाइन यो हो, ट्युसन फी चाहिँ लाग्दैन, combined master degree PhD program होइन, जोइन्ट डिग्री हो होइन। यस्तो यस्तो चाहिँ यहाँ चाहिँ तपाईँहरू सबै कुराहरू पढ्न सक्नुहुन्छ। Courses in the market and consumer research, major specialization apply the principle of economics, यो चाहिँ कोर्समा के के छ, डिस्क्रिप्सन के हो, कन्टेन्ट के के हो भनेर त्यहाँ छ। सेकेन्डमा छ हाम्रो यसमा छ कोर्स डिटेल, यसको बारेमा डिटेल इन्फर्मेसन कति सिटिएसको हो होइन, 2 वर्षको 120 इटिसिएसको हो होइन। Possible major specifications 30 CTS, agri business हो, एग्रिकल्चर एन्ड डेभलपमेन्ट पोलिसी के के छ। अनि यसमा चाहिँ तलको सिलेबस पनि डाउनलोड गर्न सक्नुहुन्छ तपाईँहरू यसरी होइन। यसमा चाहिँ फर्स्ट सेमेस्टरमा छ expanded method of empirical research, micro economics के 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 छ होइन। यसमा तपाईँ गर्न सक्नुहुन्छ, यसरी तपाईँ गर्न सक्नुहुन्छ। अनि त्यसपछि हाम्रो कस्ट एन्ड फन्डिङ, कति पैसा लाग्छ त होइन, पैसा त लाग्दैन, कति पनि लाग्दैन। सेमेस्टर कन्ट्रिब्युसन, अब यहाँ जर्मनीमा तपाईँले सुन्नुभयो होला कन्ट्रिब्युसन तिर्नुपर्छ अलिअलि। The University of Bonn is a public university, meaning that it doesn't charge tuition fee. However, all students must pay so-called social contribution. कति हुन्छ सोसल कन्ट्रिब्युसन भने 330 euro per semester. Per semester भनेको 6 महिनामा, 6 महिनामा 330 युरो दिनुपर्ने भयो। तर यसले दियो भने के फाइदा छ त भनेपछि यसले चाहिँ एउटा स्टुडेन्ट ट्रान्जिट पास दिन्छ पब्लिक ट्रान्सपोर्टको लागि। हाम्रो पब्लिक ट्रान्सपोर्टमा डी टिकट भन्ने हुन्छ, डोइचल्यान्ड टिकट, त्यो 63 युरोको हुन्छ। पहिला 50 थियो, अहिले बढेर 63 भएको छ सायद। त्यो दिनु पर्दैन तपाईँले, त्यो वेभर हुन्छ, फ्री हुन्छ। र एक्सिडेन्ट इन्सुरेन्स, तपाईँको काहीँ एक्सिडेन्ट भयो भन्यो भने त्यसले चाहिँ कभर गर्दो रहेछ, राम्रो रहेछ है semester contribution. Cost of living, अब त्यो ठाउँमा युनिभर्सिटी अफ बोनमा छ, बोन सिटीमा छ, त्यहाँमा बस्न चाहिँ कति पैसा लाग्छ त भने compare to the rest of the Europe, Germany, living in Germany is not very expensive, धेरै महँगो छैन हो साँच्चीकै। In fact it is well slightly you average. The cost of living for student in Bonn कति पैसा लाग्दो रहेछ भनेपछि 800देखि 1000 युरो, त्यही नेपाली 1.5 लाख भनौँ न, 1.5 लाखसम्म भनौँ, लगभग लगभग त्यति त्यति पैसा लाग्दो रहेछ सबै लगाएर है। हाउसिङ, खान बस्न, सेमेस्टर कन्ट्रिब्युसन तिरेर, इन्सुरेन्स तिरेर, सबै कुरा लगाएर यो चाहिँ पैसा लाग्दो रहेछ। Funding opportunity within the university, युनिभर्सिटीले कुनै पनि फन्डिङ दिँदैन तपाईँलाई, कुनै पनि स्कलरसिप दिँदैन। रिक्वायरमेन्ट र रजिस्ट्रेसन, अब इम्पोर्टेन्ट कुरा, अब तपाईँको सब्जेक्ट अनुसारको यो ब्याचलर्सको सब्जेक्ट अनुसार यो पढ्न मिल्छ कि मिल्दैन, तपाईँको आइएल्स अनुसार मिल्छ कि मिल्दैन, त्यसको लागि एकाडेमिक एडमिसन रिक्वायरमेन्ट के के चाहियो त। Please note that all the requirements must be fulfilled and are strictly enforced when reviewing the application. हो, एप्लिकेसन हाल्नुभन्दा टक्क यो सबै कुरा पढेर दिने त उसले पनि एक्सेप्ट गर्दाखेरि सबै एप्लिकेसन हेर्छ। ल्याङ्ग्वेज रिक्वायरमेन्ट के छ भनेपछि इङ्ग्लिस ल्याङ्ग्वेज टेस्ट हुनु पऱ्यो, टफेल भयो नि भयो, टफेल IBT 90 out of 120 खै के हो मलाई थाहा छैन यो। आइएल्स 6.5 हुनु पऱ्यो है, 6.5 not less than 6, Cambridge B2 or comparable, German just recommend चाहिँ गरिन्छ भन्नु खोज्छ। एप्लिकेसन डेडलाइन कहिलेसम्म छ त यसको एप्लिकेसन?
We strongly recommend starting the AFECO program in the winter semester due to our program structure. Winter सेमेस्टरमा चाहिँ यसले चाहिँ रिकमेन्ड गर्दो रहेछ for the start in the winter semester. Winter सेमेस्टरको लागि एप्लिकेसन कहिले खुल्दो रहेछ भने 1 डिसेम्बर खुलेको छ भर्खर भर्खर अस्तिबाट, 2025 1 डिसेम्बरमा खुलेर क्लोजेस अन 15 जुलाई, 2026को जुलाईसम्म, 15 जुलाईसम्म चाहिँ यसको चाहिँ एप्लिकेसन डेडलाइन छ फर विन्टर सेमेस्टरको लागि। जति अगाडि तपाईँले एप्लिकेसन दियो, एक्सेप्ट हुने चान्स त्यति नै बढी हुन्छ। For the start in the summer semester, अब गर्मी गर्मी सेमेस्टरको लागि कहिले हुन्छ भनेपछि 1 जुलाईबाट खुलेर अर्को वर्षको 15 जनवरीसम्म, 2027, 2026 1 जुलाईमा खुलेर 2027 15 जनवरीसम्म यसको चाहिँ नि के हुँदो रहेछ, समर सेमेस्टरको हुँदो रहेछ। अब तपाईँलाई केही क्वेसन छ भने, यो तपाईँको यो जुनसुकै टाइपको क्वेसन छ, जस्तै तपाईँ आइएल्समा कम छ भने अथवा केही छ, अरू कुराहरू सोध्नु छ भने तपाईँले डाइरेक्टली अब के सोच्लान्, यो कसले के भन्ला भन्ने नसोचेर यो इमेलमा तपाईँले मेल गर्नुभयो भने उहाँहरूले तपाईँहरूलाई रिप्लाई चाहिँ दिनुहुन्छ। पछि आयो services. Possibility of finding part time employment. Part time job पाइन्छ कि पाइँदैन त है? It is possible for student to get the job as a teaching or research assistant. यस्तो रिसर्च एसिस्टेन्टमा पनि जब पाउँदो रहेछ है। अनि अरू के भन्ने छ भने 10 hours per week, हप्तामा 10 घन्टा चाहिँ काम गर्न पाउँदो रहेछ। Bonn itself offers the numerous other jobs in bars, filling station, restaurants, shop, etcetera. अरू ठाउँमा पनि जे होस् पार्ट टाइम जब गर्न पाउँदो रहेछ। एकोमोडेसनको लागि तपाईँले जस्तै बस्नको लागि student of University of Bonn can apply for a room in a dormitory of Studentenwerk Bonn. तपाईँ स्टुडेन्ट उसको यो बोनको स्टुडेन्ट हो भने तपाईँले त्यहाँको डोर्ममा चाहिँ यसरी यहाँ गएर यो इन्फर्मेसनमा क्लिक गरेर अनि यो यसरी तपाईँहरूले अब बुक गर्न सक्नुहुन्छ। यसको लागि म सेपरेट भिडियो बनाउने छु पछि। यो त रह्यो युनिभर्सिटी कसरी सर्च गर्ने भन्ने भिडियो बारेमा भिडियो। अब नेक्स्ट भिडियोमा म यो यस युनिभर्सिटीमा कसरी अप्लाई गर्न सकिन्छ, युनि एसिस्टको थ्रुबाट हो कि डाइरेक्ट एप्लिकेसन हो, कति पैसा लाग्छ एप्लिकेसन सब्मिट गर्नलाई र युनि एसिस्टको आइडी कसरी बनाउने भन्ने बारेमा बनाउने छु। यो भिडियो यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। आजको लागि यति नै। हस्त, धन्यवाद, by, Jay Nepal. See you in the next video. Thanks guys.